4 वर्षको अन्तरालमा कस्तो विदेशी भूमिमा कस्तो फिलिङ हुन्छ, के कस्तो लाग्छ तपाईँलाई?
अब त्यो विदेशी भूमिमा कस्तो फिलिङ हुन्छ भन्ने कुरा त अब त्यो शब्दमा त बयान गरेर त नसकेला होइन। अब विदेशी भूमिमा त अब सबैलाई थाहा छ नि कस्तो दुःख पीडा कस्तो के गर्नुपर्छ होइन। सबैलाई आफ्नो देशमा जस्तो रमाइलो हँसिलो भएर बस्न सकिँदैन परदेशमा भएपछि। अब त्यही त हो नि, 15-20 जनाको ग्रुपमा कुचुक्क परेर एउटा सानो रुममा बस्नु पर्दाखेरि कस्तो हुन्छ।
नमस्कार, नवलपरासी टिभीमा तपाईँहरूलाई स्वागत छ। म लक्ष्मीनारायण गुप्ता आज फेरि तपाईँहरूलाई स्वागत गर्छु नवलपरासी टिभीमा। आज हामी रमाइलो कुराकानीको साथमा उपस्थित भइसकेको छौँ। आज हाम्रो साथमा एउटा अतिथिलाई म आफ्नो अफिसमै निम्ताएको छु। आज उहाँलाई म ढिलो नगरिकन स्वागत गर्न गइरहेको छु आफ्नो युट्युब च्यानलमा। स्वागत छ हजुरलाई।
हवस्, धन्यवाद, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै छु, सन्चै छु त, तपाईँबाट आएको छु त मिल्नलाई भेट्नलाई।
धन्यवाद, हजुरले आफ्नो किम्ती समय हामीलाई दिनुभयो। अनि हजुरको परिचय पाउन?
मेरो नाम चाहिँ सुरेश गताने, म महोत्तरी बर्दिवासको हुँ।
महोत्तरी जिल्लाको है। ल ठिकै छ। अनि अहिले हाल के गर्नुहुन्छ?
हाल चाहिँ म मलेसियामा कार्यरत छु होइन, मलेसियाको एउटा गुडियर कम्पनीमा कार्यरत छु। आज यसो छुट्टीको टाइम भएकोले गर्दाखेरि यसो हजुरहरूसँग भेटौँ बोलौँ, आज केही रमाइलो कुरा गरौँ भनेर आएको हुँ।
तपाईँ मलेसियामा कार्यरत हुनुहुन्छ, अहिले कम्पनीको स्थिति, कम्पनी कस्तो छ, हजुरहरूको कमाइ कस्तो छ, अहिले काम कस्तो चलिरहेछ?
कमाइको त कुरै नगर्नुहोस् होइन, कमाइ भनेको त काम अनुसार हो। अब राम्रो काम चल्यो भने राम्रै कमाइ हुन्छ, नराम्रो काम चल्यो भने नराम्रै हुन्छ। त्यो त अब भनिराख्नु पर्ने कुरै होइन होइन। कुनै दिन अब राम्रो काम चल्दा राम्रै कमाइ हुन्छ, त्यही त हो नि। अहिले सटडाउन छ, अब अहिले छैन कमाइ। त्यही हो।
भन्नाले ठिकै ठिकै भन्नु पऱ्यो हामीले।
हजुर ठिक ठिकै हो, कम्पनी राम्रै, नराम्रो पनि भन्न मिल्दैन, त्यति राम्रो पनि भन्न मिल्दैन। अझै अब के भन्नु त्यस।
अनि हजुरलाई मलेसिया आएको कति भयो?
म मलेसिया आएको चाहिँ 3 पुगेर अब 4 लाग्न थालिसक्यो।
4 वर्षको अन्तरालमा कस्तो विदेशी भूमिमा कस्तो फिलिङ हुन्छ, के कस्तो लाग्छ तपाईँलाई?
अब त्यो विदेशी भूमिमा कस्तो फिलिङ हुन्छ भन्ने कुरा त अब त्यो शब्दमा त बयान गरेर त नसकेला होइन। अब विदेशी भूमिमा त अब सबैलाई थाहा छ नि कस्तो दुःख पीडा कस्तो के गर्नुपर्छ होइन। सबैलाई आफ्नो देशमा जस्तो रमाइलो हँसिलो भएर बस्न सकिँदैन परदेशमा भएपछि। अब त्यही त हो नि, 15-20 जनाको ग्रुपमा कुचुक्क परेर एउटा सानो रुममा बस्नु पर्दाखेरि कस्तो हुन्छ।
तपाईँ यहाँ विदेशमा अनुभव गरेको र अनुभव अझैसम्म अनुभव गर्नु भएको छ भन्नु पऱ्यो होइन, सबै देख्नु भएको छ विदेशमा। अब विदेश हिँडेको तपाईँले कतिदेखि हो, कति उमेरदेखि हो लगभग?
म चाहिँ विदेश हिँडेको अब 13 वर्षको उमेरदेखि हो है। 13 वर्षको उमेरदेखि बाहिर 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 आज 24-25 वर्ष पुगिसकेँ, अहिलेसम्म बाहिरको बाहिरै छु।
भन्नाले दुःख लास्टै गर्नुभयो, तपाईँ पनि दुःख धेरै गर्नुभएको छ।
दुःख त अब मानिस भएर जाने भयो भने दुःख त गर्नु परि नै हाल्छ। अब त्यो गरिबीको कारणले हेर्नुहोस्, त्यही त हो नि, सबै अब गरिबीकै कारणले त दुःख गर्छ नि, बाहिर हिँड्छन्, आफ्नो कतिपय कुराहरू हुन्छ होइन, त्यही भएर।
अनि विदेशमा बसेर तपाईँ नेपाली युवाहरूलाई केही, हाम्रो नेपालमा बस्नु भएको नेपाली युवा दिदी दाजु दिदी बहिनीहरूलाई केही तपाईँले सन्देश दिन चाहनुहुन्छ?
अब नेपाल बस्ने दिदी दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश त अब के दिनु हामीले होइन। अब सन्देश भन्दा पनि अब त्यही हो। अब हेर्नुहोस्, कतै पनि बाहिर जाँदाखेरि अब राम्रोसँग बुझेर जानेर त्यसलाई सम्झेर कुन कम्पनी अब बाहिर काम गर्न आउनुहुन्छ, कतै जानुहुन्छ, त्यसलाई मजाले डिटेलमा बुझेर आउनुहोस्। किन भन्दाखेरि अब आएको एक वर्ष नहुँदैखेरि हामी लाखौँ लाख पैसा उठाएर हामी विदेश आउँछौँ। त्यो एक वर्ष नहुँदैखेरि तपाईँको पैसा पुरा नहुँदै कम्पनी टुट्ने या फेरि अलग कम्पनीमा पर्ने के हुने भएर फर्काइन सक्छ, के हुनसक्छ। त्यही भएर त्यो कम्पनीको पुरै डिटेल लिएर आउनुहोस्। कन्ट्र्याक्ट हो, कम्पनीमा पर्नुहुन्छ, केमा पर्नुहुन्छ, त्यो एकदम जानेर मात्रै आउनु होला बाहिर आउँदाखेरि चाहिँ। त्यो चाहिँ एकदम।
अनि तपाईँ म्यारिड हो कि अनम्यारिड?
म चाहिँ अनम्यारिड हुँ।
अझै बिहे गर्नु भएको छैन है?
अनम्यारिड त बिहे नगरेकोलाई नि भन्छ क्यारे अवश्य पनि होइन। अब बिहे त गरिएको छैन,
अनि के छ, कस्तो छ प्लानिङ, अगाडिको प्लानिङ कस्तो छ?
अब प्लानिङ गरेर बिहे गरिँदैन, अब भइहाल्छ गएपछि नै अब होइन। त्यही त हो नि, अब जहिले जुरा छ त्यसले त होला नि होला।
अब कतिसम्म बस्ने हो मलेसियामा? अब यहाँ कार्यरत कतिसम्म बस्ने?
अब धेर छैन हो सर, एक वर्ष जति बसिएला, त्यहाँबाट घरै गइन्छ, नेपालमै गइन्छ, यसो केही गरिन्छ खाइन्छ।
ठिकै छ। अहिले तपाईँ नेपालको विदेश बसेर पनि यसो नेपालको त हामी सम्झना धेरै हुन्छ होइन, किनभने हाम्रै देश हो, हाम्रो जन्मेको माटो होइन। त्यहाँ अहिले नेपालको स्थिति धेरै खराब रहेछ होइन, भन्नै न्युजमा चाहिँ यताउता कुरामा पनि हेर्नु हो भने, व्यवहारमा पनि, मान्छेको व्यवहारमा पनि हेर्नु हो भने नेपालको स्थिति धेरै अहिले कमजोर रहेछ है। त्यसको बारेमा केही दुई शब्द बोल्नुहुन्छ कि?
होइन, नेपालको स्थिति भन्दा अहिले कमजोर होइन, अहिले चाहिँ बलियो भएको, पहिला चाहिँ कमजोर थियो। किन भन्दाखेरि अहिले धेरै जस्तो युवाहरू बाहिर गए, बाहिर काम गर्न थाले, बाहिर हुनु गर्न थाले होइन। त्यही भएर हाम्रै रेमिटान्सले गर्दा पनि नेपाल अलिक बलियो भएको छ। अब त्यसलाई सही सदुपयोग चाहिँ गर्नु नसकेको होला कि हाम्रो नेताहरूले, उहाँहरूले गर्न नसक्नु भएको होला, त्यही हो, नत्र नेपाल कमजोर चाहिँ छैन।
त्यो अब भन्नाले कमजोरको क्षमताको अनुसार भन्नुपर्ने त्यस्तो कुरा म भन्न खोजेको होइन। अब हाम्रो नेपालको आर्थिक हेर्नु हो भने, सरकारी तरिकाले हेर्नु हो भने धेरै कमजोर देखिएछ होइन, अरू देशको तुलनामा धेरै। यहाँ अब हेर्नु हो भने के भन्छ, नेपालको विश्वमै तेस्रो देशमा भ्रष्टाचारीमा पनि परे। त्यसको कारण हाम्रो देशमा के हुनसक्छ सर तपाईँको विचारमा?
अब त्यो फेसबुकको न्युज, त्यो उयसको न्युज सुन्ने भए त नि मैले के अरे विदेशबाट गएको मान्छेहरूलाई त नि 10-10 लाख रुपियाँ दिन्छ अरे, अब बिमा हुने रे, के के हो के के त्यस्तो। अब त्यो फेक न्युजहरूको त कुरा नगर्नु सर होइन। त्यो जसले पनि जे पनि भन्छ, अब त्यसमा त अब हाम्रो भन्नु केही छैन। अब आफूलाई त्यस्तो आफू धेरै त्यति शिक्षित पनि छुइनँ होइन, त्यति जानकारी पनि छैन त्यो चिजमा। त्यस्तोमा त अब हामीलाई थाहै छैन, राजनीतिक कुरा आउँदा हामीलाई केही थाहै छैन। अब मजदुर मान्छे दुःख गरिन्छ, काम गरिन्छ, त्यही हो हामी जान्ने भनेको त, अरू केही छैन, थाहा छैन।
ल ठिकै छ सर, तपाईँ आफ्नो किम्ती समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र लास्टमा जाँदा जाँदै आज केही तपाईँ नवलपरासी टिभीको बारेमा केही बोल्न चाहनुहुन्छ कि?
अब मलाई तपाईँले यहाँ नवलपरासी टिभीमा बोलाइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद। मेरो केही शब्द केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु हजुर।
तपाईँलाई पनि धन्यवाद, आफ्नो एकदम किम्ती र छोटो समय हामीलाई दिनुभयो त्यसको लागि।